सहकारी पीडितका नाताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
उहाँ त लाचार हुनुहुन्छ। उहाँले जति मन्त्रीहरू नियुक्त गर्नुभएको छ नि, सबै उहाँहरू चाहिँ यही सहकारीको पैसा खाएर नै उहाँहरू चाहिँ मोटाउनु भएको छ। उहाँले हाम्रो पीडाले बुझ्नै भएको छैन। उहाँ त गाडीमा सरर हिँड्नुहुन्छ, सरर उहाँ चाहिँ गएर चाहिँ आफ्नो आफूलाई सुविधा सम्पन्न भएको हस्पिटलमा गएर जचाउनुहुन्छ, उपचार गर्नुहुन्छ। आज हाम्रो अवस्था कस्तो छ? आज ती बचत गर्ने त्यो वृद्ध बुबा आमाको अवस्था कस्तो छ त? एकदम दयनीय छ त। सबैजना अहिलेको तपाईँको भन्दै गर्दाखेरि अब तपाईँको काँग्रेस, एमाले, राप्रपा, रास्वपा यिनीहरू एउटै, अहिले एउटै छन्। यिनीहरूले जनताको कुराहरू कसैले पनि बुझ्ने अवस्था छैन, होइन? उहाँको 11 करोड उहाँको चाहिँ 11 करोड उहाँको चाहिँ त्यहाँ जम्मा गर्नुभएको थियो।
11 करोड।
ठ्याक्कै भन्नुपर्दाखेरि हामी 600 जना जति हामी बचतकर्ता छौँ। 600 जनाको पैसा चाहिँ 79 करोड रुपियाँ।
79 करोड।
हजुर, त्यो पैसा चाहिँ एकदम लिगली त्यहाँ चाहिँ सबैले राखेको पैसा हो। त्यो चाहिँ विकसित भइसक्थ्यो कि धेरै माथि पुगिसक्थ्यो।
नागरिकको बारेमा, देशको बारेमा सोच्दैनन् उनीहरू।
सोच्दैन, त्यो सोचेकै छैन। तपाईँको अहिले म यो देशमा चाहिँ नेपालमा चाहिँ एउटा युवाको हिसाबले यो आन्दोलित गर्नुको अब उद्देश्य चाहिँ आज के छ भन्दाखेरि पनि पीडामा परेको मानिसहरूको लागि चाहिँ त्यो चाहिँ युवाहरू तपाईँले भन्ने गर्दा खाडीमा गइरहेको युवाहरू छ, मेरो देशमा रोजगार छैन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामीले सहकारी पीडितहरूको आवाजलाई मुखर बनाउने प्रयास गरिराखेका छौँ। मुलुकमा 70-80 लाखको हाराहारीका नागरिकहरू सहकारीबाट ठगिएका छन्, सहकारीबाट पीडित बनेका छन्। अरबौं रुपियाँ सहकारीका नाममा सर्वसाधारण नागरिकको पैसा अपचलन हुँदा राज्य भने मौन छ। मानौ मुलुकमा सहकारीले कुनै ठगी धन्दा चलाएकै छैनन्, बरु पैसा राख्ने बचत गर्नेहरू अपराधी जस्तो बनेका छन्। यति बेला सहकारीमा पैसा राख्ने निम्न आय भएका नागरिकहरूको अहिले बिचल्ली बनेको छ। उनीहरू आफ्नो पैसा फिर्ता माग्नका लागि लामो समयदेखि आन्दोलित बनिराखेका छन्। आन्दोलनमा गएका सहकारी पीडितहरूलाई राज्यले धरकपट गरिराखेको छ, पिटिराखेको छ, थुनिराखेको छ, दुःख दिइराखेको छ। तर सहकारीका नाममा ठग्नेहरूलाई भने राज्यले नै लुकाएको आरोप पीडितहरूले लगाइराखेका छन्। आजको कार्यक्रममा हामी एकजना सहकारी पीडित जो लामो समयदेखि सहकारीका विरुद्धमा सडकमा आन्दोलित पनि बनिराख्नु भएको छ, श्याम राईसँग सहकारीले ठग्दाको पीडा र आफ्नै पैसा उठाउनका लागि आन्दोलन गर्नु परेको बाध्यता माथि केन्द्रित रहेर छोटो कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ गुडविल सहकारीबाट ठगिनुभएका श्याम राई, उहाँलाई स्वागत गरौँ। श्यामजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
हजुर, गुडविल सहकारीबाट ठगिनुभयो।
हजुर,
गुडविलमा पैसा राख्दाको समय सम्झिनुहोस् न, त्यो कुन समयमा कसरी पैसा राख्नुभयो?
त्यो समय सम्झिँदाखेरि साँच्चै नै सहकारीले एउटा हामी जस्तो सानोतिनो व्यापार गर्नेहरूलाई चाहिँ सजिलो बनाइदिएको छ र यसबाट चाहिँ थोरै थोरै पैसा राखेर बचत गरेर अनि त्यो पैसा चाहिँ एकमुष्ट निकालौँ र यसबाट चाहिँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ त्यो राखेको थियौँ। अनि त्यो एकदम राम्रो छ भन्ने विचार लागेको थियो। तर पछि आएर अहिले यो दुर्भाग्य अहिले भोगिराख्नु परेको छ हामी सबैलाई।
कति पैसा राख्नु भएको थियो तपाईँले गुडविलमा?
मैले मुद्दती गरेँ, मुद्दती पनि राखेको थिएँ होइन। त्यसपछि दैनिक बचत पनि राखिराखेको थिएँ। लगभग मेरो त्यो समयमा 10 लाख जति मैले त्यहाँ जम्मा गरिसकेको थिएँ। र त्यो समयमा 10 लाख जम्मा गर्दै गर्दा मेरो राखेको पैसा रकम चाहिँ मैले घर बनाउने क्रममा चाहिँ त्यो पैसा चाहिँ निकालिसकिसकेको थिएँ कि।
ए, निकाल्न भ्याउनु भयो।
हजुर, निकालिसकेको थिएँ। तर एकजनालाई मैले 25,000 रुपियाँको चेक दिएको थिएँ। अनि त्यो 25,000 चेक उसले साट्न जाँदाखेरि अनि मलाई त्यो भाइले, दाइ यहाँ त यस्तो यस्तो भएको छ, आन्दोलन भइरहेको रहेछ, दाइ यहाँ सहकारी डुब्ने अवस्था भइसकेको रहेछ, यहाँ त पैसा नपाएर यस्तो यस्तो भएको छ भनेर चाहिँ त्यो भाइले मलाई खबर गरिसकेपछि म तुरुन्तै मेरो श्रीमती र म चाहिँ गुडुल सहकारीमा कुमारीपाटीमा पुगेको थियौँ। त्यो ठाउँमा समय जाँदाखेरि त त्यहाँ त 25-30 जना चाहिँ मानिसहरू त्यहाँ चाहिँ अब हाम्रो पैसा तुरुन्तै फिर्ता गर्नु पर्यो भन्ने त्यहाँ चाहिँ हो हल्ला गर्दै थिए। त्यही अवस्थामा म चाहिँ त्यहाँ पुगेर अनि मैले पनि यसो बुझ्दाखेरि त हो रहेछ, त्यहाँ चाहिँ अब भनौँ न एकदम झगडा भइरहेको थियो होइन, दिवाकर श्रेष्ठ कहाँ छ भन्ने कुराहरू चाहिँ त्यहाँ एकदमै अब खोजी भइरहेको थियो। त्यही क्रममा मलाई अब भनौँ न मैले त अब कसैलाई दिएको थिएँ, चेक दिएको थिएँ, त्यो पैसा 25,000 पनि अब नपाउँदाखेरि त मलाई साह्रै आक्रोशित भयो क्या, म एकदम एकदम रिस उठ्यो मलाई। किनभने मैले पनि कसैको पैसा चलाएको थिएँ नि त, मैले घर बनाउँदाखेरि अब सामान उठाएको थिएँ, उसलाई दिएको थिएँ होइन, त्यो पैसा उसले नपाउँदाखेरि मसँग पनि रिसाएको थियो, तपाईँले यस्तो खालको चेक दिने, सहकारी डुम्लाको चेक दिने भनेर मसँग रिसाएको थियो कि। अनि त्यही बेलामा मलाई पनि साह्रै रिस उठेको थियो। अनि मैले के भने सहकारीमा गएर यो पैसा मैले मेरो जतिसुकै पैसा होस् होइन, हाम्रो पैसा 15 दिनभित्रमा फिर्ता हुनुपर्छ, यदि 15 दिनभित्रमा फिर्ता भएन भने चाहिँ म जावलाखेल चौकीमा गएर चाहिँ निवेदन हाल्छु भनेर 15 दिनको अल्टिमेटम हामी दिएको। त्यसमा 15 दिन दिँदाखेरि पनि दिवाकर श्रेष्ठ त्यहाँ आइपुगेन। नआइसकेपछि त्यहाँको जिम्मा चाहिँ कसले लिएको थियो भन्दाखेरि पनि एकजना त्यहीँको एउटा के श्रेष्ठ भन्नेले होइन, अब ठ्याक्कै नाम त मलाई थाहा भएन, सो श्रेष्ठ एकजना महिला हुनुहुन्थ्यो, उहाँले चाहिँ जिम्मा लिनुभएको थियो। ल म दिवाकर श्रेष्ठले जसरी पनि 15 दिनभित्रमा म चाहिँ ल्याउँछु भनेर चाहिँ उहाँले भन्नुभएको थियो, तर 15 दिनभित्रमा ल्याएन। नल्याइसकेपछि अनि त्यो दिवाकर श्रेष्ठलाई अब हामीले चाहिँ 7 जनाको टोली मिलाएर जावलाखेल चौकीमा हामीले चाहिँ निवेदन हाल्यौँ, जो चाहिँ एकजना अङ्कल हुनुहुन्छ 10 करोड होइन, उहाँको 11 करोड उहाँको चाहिँ 11 करोड उहाँको चाहिँ त्यहाँ जम्मा गर्नुभएको थियो, एमबहादुर विष्ट भन्ने होइन, उहाँको उहाँ हामी मिलेर 7 जना मिलेर जावलाखेल चौकीमा हामी निवेदन दियौँ।
11 करोड।
अनि त्यसपछि 15 दिनभित्रमा उहाँलाई चाहिँ समात्यो, ल्याएको थियौँ।
तपाईँको अहिले चाहिँ कति डुबेको छ?
मेरो अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ मेरो अहिले पैसा त्यहाँ मेरो बाँकी भएको पैसा चाहिँ त्यो पनि मेरो जबरजस्तीले त्यो पैसा फसेको हो क्या। मेरो श्रीमतीले चाहिँ त्यतिखेर निकाल्नु भनेको थियो, मसँग अब रिसाएको पनि थियो श्रीमती, तपाईँको कारणले गर्दाखेरि चाहिँ आज पैसा त्यति पैसा भयो भने त्यत्रो दुःख गरेर कमाएको पैसा राखेको जम्मा गरेको पैसा आज फसेको छ भन्दाखेरि लगभग 80,000 रुपियाँ मेरो फसेको छ त्यहाँ।
फस्या छ।
हजुर,
10 लाखमा अरू चाहिँ निकाल्न भ्याउनु भयो।
अरू चाहिँ मैले निकालिसकेँ, हजुर निकालेको मैले।
अहिले गुडविल सहकारीबाट पीडित भएका सङ्ख्या कति होलान् र कति पैसा हिनामिना भएको होला, केही त्यस्तो जानकारी छ?
हजुर हस्, एकदम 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 राम्रोसँग जानकारी छ, किनभने म आफै त्यहाँको अब त्यो के अरे चौकीमा निवेदन दिने म आफै व्यक्ति म एकजना पर्छु। हामी 7 जना मध्येमा ठ्याक्कै भन्नुपर्दाखेरि हामी 600 जना जति हामी बचतकर्ता छौँ है, 600 जना, हजुर 600 जना हामी बचतकर्ता।
600 जनाको पैसा खाइएको छ।
त्यो पनि तपाईँको कोही मुद्दतीमा राखेका छन् होइन, 1 वर्षको 2 वर्षको, कसैलेको 6 महिनाको, यसरी राखेर गरेर हामी लगभग 600 जना छौँ। 600 जनाको पैसा चाहिँ 79 करोड रुपियाँ।
79 करोड।
हजुर, त्यो पैसा चाहिँ एकदम लिगली त्यहाँ चाहिँ सबैले राखेको पैसा हो त्यो चाहिँ, कसैको आफूले दुःख गरेर कमाएको पैसाहरू लगेर राखेको छ होइन, कसैले त्यो दाइले अब एमबहादुर विष्टले चाहिँ तपाईँको जग्गा बेचेर ल्याएको पैसा हो नि त त्यो त, उहाँले पक्कै त कर तिर्नु भएको छ। त्यो पैसा चाहिँ त्यहाँबाट चाहिँ केही गरेर बुढेसकालमा चाहिँ अब यो पैसा कहाँ लगानी गर्ने, बरु यसैमा रहोस् भनेर चाहिँ उहाँले चाहिँ त्यसको पनि एउटा छुट्टै एउटा कहानी छ कि उहाँको पनि। अनि त्यो कारणले गर्दा उहाँ त्यो पैसा त्यहाँ राख्नुभएको, त्यसबाट चाहिँ केही अब आउँछ पेन्सन जस्तै।
अहिले उहाँको अवस्था के छ? 11 करोड डुबाउनु हुने
दाजु एकदम अब उहाँको अब अहिलेको अवस्था चाहिँ दयनीय छ, उहाँ चाहिँ एकदम अब वृद्ध हुनुहुन्छ है, दाजु एकदम वृद्ध हुनुहुन्छ उहाँ चाहिँ। अहिले यसरी आएर बोल्नको लागि पनि उहाँलाई एकदम त्यो मुखबाट एउटा आवाज एउटा आउनको लागि पनि एकदम अलि गाह्रै छ दाइ।
यही कारणले पनि।
यही कारणले उहाँलाई सुगर प्रेसर सबै कुरा छ, बुढेसकालमा हुनुहुन्छ अहिले 70-72 वर्ष कति पुग्नु भएको छ, एकदम दयनीय छ दाइको अब अवस्था देखेर।
तपाईँहरू त लामो समयदेखि आन्दोलनमा पनि धाइरहनु भएको छ, आन्दोलित हुनुहुन्छ।
हजुर,
आन्दोलनका सन्दर्भमा प्रहरीले, नेपालको सरकार अथवा सरकारवाला निकायले गरेको व्यवहार सम्झिनुहोस् न।
त्यो व्यवहार त एकदमै यो क्रूर छ, निरङ्कुशता छ। किन भन्दाखेरि पनि यो निरङ्कुशता कसरी भन्यो भने हामीले आफ्नो पसिनाले कमाएर होइन 10 नङ्ग्रा खियाएर हामीले कमाएको पैसा बचत गरेको हो नि त। जसरी मेरो बच्चाको लागि फी तिर्नको लागि मैले त्यो अब 1 महिनापछि मेरो बच्चाको फी तिर्नुपर्छ होइन भन्ने मैले जगेर्ना गरेर त्यो बचत गरेको हो नि त। त्यो बचत गरेको पैसा आज हामीले सरकारलाई ल सरकार त अब तपाईँले चाहिँ यो मान्यता प्राप्त दिनुभएको होइन, सहकारी त अब नेपाल सरकारबाट होइन, नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता दिएको हो नि त।
हो हो,
त्यो इजाजत प्राप्त गरेर दिएको आज जुन एउटा सहकारीलाई आज किन हिजोको दिनमा अब त्यो इजाजत दियो होइन, मान्यता प्राप्त गरेर दियो, र आज त्यो पैसा आज ठग्दै गर्दाखेरि जो चाहिँ लिगली हो नि त, त्यो त लिगली दिएको हो नि त, नेपाल सरकारले दिएको हो नि त सहकारी त होइन, त त्यो ठग्दै गर्दाखेरि र त्यो पैसा आज हामी ठगिँदै गर्दाखेरि सरकारलाई हामी ल सरकार हामीलाई हाम्रो पैसा फिर्ता गरिदिनु पर्यो, हाम्रो पैसा चाहिँ कसरी हुन्छ त्यो अब अध्यक्ष सञ्चालक समितिको अध्यक्षबाट चाहिँ उसले हिनामिना गरेको पैसा त्यसको सम्पत्ति जफत गरेर हुन्छ कि कसरी हुन्छ उसले खोजेर जसरी भए पनि हाम्रो पैसा चाहिँ फिर्ता गरिदिनु पर्यो सरकार भनेर भन्दाखेरि हामीले कुटाइ खाएको छौँ होइन। मैले कुटाइ खाएको छु, यो त्यो हाम्रो कुशलव केसी भन्नेले उहाँले कुटाइ खानुभएको छ, उहाँको त जीवनै अब के भन्ने, उहाँको त एकदमै अवस्था एकदम गम्भीर छ अहिले पनि उहाँको एकदमै उहाँले कुटाइ खानुभएको छ है। माइती घर मण्डलामा यो मङ्सिरको सायद अब यो पुसको 5 गते उहाँले धेरै कुटाइ खानुभएको छ। मैले पनि त्यो बेला कुटाइ खाएँ, मलाई पनि यो प्रहरीले कुटे। त्यो सम्झिँदाखेरि हामीलाई एकदमै दुःख लाग्छ। हामी त पीडित हो नि त, सरकारलाई हामीले चाहिँ
पीडितलाई उल्टै सरकार जाइ लाग्छ र कुट्छ, हातखुट्टा भाँचिदिन्छ, उता अपराध गर्नेहरूलाई फेरि संरक्षण दिन्छ।
हजुर भाँचिदिन्छ होइन, हजुर हो
तपाईँ त एकजना युवा पनि है, आफै उद्यम गरेर बनीबुतो गरेर दुई चार पैसा जोगाउनुपर्छ भनेर लागेको इमान्दार युवा, राज्यले यसो गरिरहँदा, सरकारले यो ढङ्गको व्यवहार गरिरहँदा तपाईँलाई के लाग्छ?
हजुर।
तपाईँको मनमा खेल्ने कुरा, तपाईँको भावनाका कुरा सुनौँ न।
सर मलाई अब यही कुरा लाग्छ कि जसरी अब मेरो बुवा गार्जेन भन्यो भने हामी एकदम अब बुवालाई चाहिँ हामी आदर गर्छौँ, आमालाई आदर गर्छौँ, एउटा हाम्रो फ्यामिलीलाई होइन। यो चाहिँ मेरो पारिवारिक कुरामा जसरी अब एउटा परिवारमा बाँधिएका हुन्छौँ होइन सर, त्यो चाहिँ बुवाले चाहिँ छोरालाई कतिको चाहिँ अब वास्ता गर्छ नि त होइन, माया गर्छ नि त छोराले, बुवाले छोरालाई माया गर्छ नि त, बाबु पढ्यो पढेन, खायो खाएन, लायो लाएन, बुवाले त्यति वास्ता गरे हुन्छ कि एउटा बुवाले छोरालाई। त्यस्तै हो कि जसरी सरकार भनेको राज्य भनेको चाहिँ यो देशको चाहिँ एउटा अभिभावक हो नि त।
अभिभावक
हामी उहाँहरूको, हामी एउटा व्यक्ति व्यक्ति चाहिँ उहाँको एउटा छोरा हो छोरी जस्तै हो कि, अङ्ग हो कि। र हामीलाई पीडा पर्दाखेरि राज्यले चाहिँ जोसुकै आओस् होइन, सरकार जोसुकैमा बसोस्, त्यो अभिभावक हो कि। उहाँको समयमा हामीले दुःख पर्छ भनेदेखि बुवाले सोधेको जस्तै हामीलाई सोध्नु पर्यो, हाम्रो समस्याहरू बुझिदिनु पर्यो। त खोइ त त्यो त समस्या त बुझेको छैन होइन। त्यसले गर्दाखेरि एकदमै दुःख लाग्छ। म एउटा आफ्नै दुःख गरेर आफैले कमाएर खान्छु, राज्यले मलाई सोध्न त आएको छैन, बुवाले सोधे जस्तो सोध्न त आएको छैन, तर पनि आज हामीले आफैले कमाएर राखेको पैसा हामी सरकार हामीलाई पैसा त्यो दिलाइदेऊ भनेर भन्दाखेरि पनि हामीले कुटाइ खानुपर्ने अवस्था छ, राज्यले नसुनेको अवस्था छ। अनि यो विभिन्न यो तपाईँको भन्नु भन्दाखेरि अब के मन्त्रालय छुट्याइएको छ होइन, विशेष गरी त अब सहकारी मन्त्रीले सुन्नुपर्ने थियो, अब त्यो पनि सुनेको अवस्था छैन। त्यतिखेर हामीले आन्दोलन गर्दै गर्दाखेरि के जनमत पार्टी के पार्टी भन्यो भने यो हाम्रो रेशम चौधरीको उहाँको श्रीमती रञ्जिता
रञ्जिता श्रेष्ठ,
श्रेष्ठ उहाँले हेर्नु त हामीले आश्वासन दिएर तपाईँको आन्दोलनमा म आउँछु, तपाईँहरूको कुरा सम्बोधन गर्छु, तपाईँहरूलाई चाहिँ म कसरी हुन्छ तपाईँ पैसा फिर्ता गर्नको लागि म सहकार्य गर्छु तपाईँहरूसँग भनेर भनेको मान्छेले हामीले एकचोटि पनि आएर उहाँलाई चाहिँ हामीलाई उ गर्नु भएन।
तपाईँहरूसँग त सचिव स्तरीय सम्झौता पनि भएको रहेछ, मन्त्री स्तरीय पनि भएको रहेछ, 3-4 पटक नै सरकारले आन्दोलनकारीसँग सम्झौता गरेको पनि रहेछ।
हजुर हजुर
तर त्यो चाहिँ एक किसिमको फकाउने मेलो जस्तो, सम्झौता गर्ने अनि व्यवस्था गर्ने।
हजुर हो, यही त सर। अब हामीलाई जस्तो एउटा बच्चालाई चाहिँ हामी अब दुधे बालकलाई चाहिँ अब ललिपप दिएर होइन उसलाई चाहिँ फकाए जस्तै हामीलाई पनि त्यस्तै गरेको, सम्झौता गरेछ, कहिले 12 बुँदे गरेछ, 7 बुँदे गरेको छ, तर हामीलाई त्यो कार्यान्वयनमा कहिले आएको छैन। अहिलेसम्म हामीले पैसा फिर्ता पाएकै छैन कि, एक रुपियाँ पनि पैसा फिर्ता पाएको छैन हामीले। तर ठुल्ठुलो रकम त छोडिदिनुहोस् न, तपाईँको 10 करोड 12 करोड 2 करोड 3 करोड कुरै छोड्नुहोस् न सर, हामीले त सानो रकम पनि हामीले फिर्ता गर्न सकेका छैन कि। यो चाहिँ एकदमै हामीलाई चाहिँ भन्नु।
तपाईँ आफू चाहिँ अब यो 80,000 माया मार्न पनि सक्नुहुन्थ्यो होला, तर आफू जस्तै थुप्रै मानिसहरूको थुप्रै पैसा डुबेका कारण पनि एउटा युवाको दायित्व जिम्मेवारीका कारणले आन्दोलनमा गइरहनु भएको छ।
हजुर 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 मैले सर यो अब धेरै लामो जब जुन दिनदेखि मैले उहाँहरूले यो माइती घर मण्डलामा के अरे आन्दोलन सुरु गर्नुभयो त्यहाँ चाहिँ अब रिले अनसन भनौँ, अब त्यहाँ चाहिँ उहाँले चाहिँ होइन त्यो भोक हडताल पनि धेरै बस्नु भएको थियो।
आन्दोलन सुरु गर्नु
त्यहाँको मैले सुनेको 15 दिनदेखि होइन, उहाँले सुरुवात गर्नुको 15 दिनदेखि मैले सुनेकोदेखि हामी निरन्तर लागिरहेको छौँ, अहिलेसम्मै होइन लागिरहेछौँ।
लागिरहनु भएको।
कसरी हुन्छ हाम्रो बचत चाहिँ, हामीले सहकारीमा राखेको बचत चाहिँ सरकारले दिनु पर्दैन नि त। जसले चाहिँ जहाँ लगानी गरेको छ नि त्यहाँबाट चाहिँ असुल गरेर चाहिँ हाम्रो पैसा चाहिँ फिर्ता गरिदिनु पर्यो भनेर यो आन्दोलनमा अहिलेसम्म लगातार लागिरहेको छु।
सरकारले यति ठुलो मुद्दामा, यति धेरै जनसङ्ख्या मुछिएको विषयमा चासो नदिनुको कारण के होला? अथवा कुनै पनि राजनीतिक दलहरूले पनि चासो दिइराखेका छैनन्, यो कारण के होला?
अब यो सरस्वती बुझ्दाखेरि सर, अब सबैले बुझ्दाखेरि चाहिँ सहकारीको जुन यो छ नि, सञ्चालकहरूले चाहिँ सहकारी विभाग भन्ने यो जुन यहाँ छ नि त्यसले नै सबै अथोरिटी दिने हो नि त, अनुगमन उसले गर्ने हो नि त। सबै चाहिँ त्यहाँको जुन त्यो त्यहाँको सञ्चालक जो त्यो सहकारी विभागको जुन त्यो व्यक्ति छ नि, त्यो व्यक्तिद्वारा नै यो चाहिँ विभिन्न ठाउँमा चाहिँ त्यो घुसपेटको सञ्जालहरू छ के।
भनेको दलहरू पनि मिलेर सहकारीबाट पैसा खाएका छन्, नेताहरूले नै सहकारीमा बचत गरिएको पैसा खाए, यसकारण अहिले चुप छन्।
हजुर, दलहरू हजुर त्यही खाएको छ, हजुर चुपचाप छन्। त्यही हो सर, त्यही नै बुझेको छु मैले अहिलेसम्म। नत्र भने हेर्नुहोस्, हामी यत्रो 3 वर्षदेखि लगातार आन्दोलन गर्दाखेरि त राज्य एउटा साँच्चै नै देशको एउटा नागरिकको लागि आज यति दुःख भएको छ, यति समस्या पीडा भोगिरहेको छ होइन। त्यो अब कोही वृद्ध छ भने अब वृद्ध हुँदै गरेको व्यक्तिले चाहिँ भोलि बिरामी हुँदाखेरि त्यो केही उपचारको लागि सहयोग हुन्छ कि भनेर राखेको पैसा आज त्यो नपाउँदाखेरि त राज्यले आज त्यो
सानो यो देश, यो देशको सरकार, यो देशका प्रधानमन्त्री, यो देशका नेता, यो देशका मन्त्रीहरूलाई सम्झिँदा देख्दा तपाईँको मनमा के कुरा उब्जन्छन्? मैले तपाईँलाई किन सोधिराखेको छु भने तपाईँ त एउटा जवान युवा हुनुहुन्छ, तपाईँका कैयौँ साथीहरू खाडीमा होलान् अथवा यो देश छोडेर गएका होलान्।
हजुर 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 हजुर
तपाईँ यो देशबाट यस्तो प्रताडना खेपिरहनु भएको छ कि आफूले राखेको 80-85 हजार रुपियाँ लिन सकिरहनु भएको छैन, अरूको लाखौँ करोडौँ डुबेको तपाईँले देख्न सक्नु भएको छैन र आन्दोलित हुनुभएको छ।
हजुर
उल्टै राज्यले तपाईँलाई यातना दिइराखेको छ, पिटिराखेको छ।
हजुर।
यो राज्यका प्रति, यो देशका प्रति, यो देशका दलहरूका प्रति, प्रधानमन्त्रीका प्रति, नेताहरूका प्रति तपाईँको मनमा जाग्ने भावना,
साँच्चै नै भन्दै भनेदेखि यिनीहरूले तपाईँको आज मैले गर्वको साथ भन्नुपर्छ, यो देश चाहिँ एउटा संयोगले मात्र अब जीवित रहेको जस्तो मलाई लागिरहेछ होइन। नत्र भने यो देशको यो प्रधानमन्त्री, नेता, मन्त्री जति छन् नि, उनीहरूले यो देशको लागि सोचेको भए, देशको लागि केही गर्छु भन्ने सोचेको भए चाहिँ आज यो देश धेरै अब विकसित भइसक्थ्यो कि धेरै माथि पुगिसक्थ्यो।
नागरिकको बारेमा, देशको बारेमा सोच्दैनन् उनीहरू।
सोच्दैन, त्यो सोचेकै छैन। तपाईँको अहिले म यो देशमा चाहिँ नेपालमा चाहिँ एउटा युवाको हिसाबले यो आन्दोलित गर्नुको अब उद्देश्य चाहिँ आज के छ भन्दाखेरि पनि पीडामा परेको मानिसहरूको लागि चाहिँ आज यो राज्यले चाहिँ आज किन यो हेरिरहेको छ, किन चाहिँ आज यो देशलाई चाहिँ झन् झन् अब दयनीय अवस्था बनाइरहेको छ, यस्तो खालको नहोस् भनेर चाहिँ म चाहिँ आज आन्दोलनमा सरिक भइरहेको छु क्या। यो चाहिँ मेरो मनमा पनि छ नि त, मैले आज यो देश नबिग्रोस् भन्ने मेरो मलाई पनि लागिरहेको छ त। जो चाहिँ युवाहरू तपाईँले भन्ने गर्दा खाडीमा गइरहेको युवाहरू छ, मेरो देशमा रोजगार छैन, मेरो देशमा आज मैले कसरी मेरो परिवार चलाउने, आज त्यस्तो खालको रोजगार भइदिएको म विदेश जान्थेँ त भन्ने उनीहरूको पनि मनमा त छ नि त, उहाँ विदेशमा भयो नि। आज त्यही नभएकोले गर्दाखेरि आज सबै मान्छे चाहिँ नेपालबाट चाहिँ विदेश गइरहेको छ। म यहाँ चाहिँ आज केही होस् भनेर चाहिँ आज आन्दोलनहरूमा हिँडिरहेको छु होइन, केही होस् केही गरौँ भनेर। तर आज म मात्र होइन कि म जस्तो लाखौँ युवाहरू यहाँ लागिरहेछन्, तर सुन्ने अवस्थै छैन। हामी जस्तोलाई चाहिँ तपाईँको आज आज भोलि भोलि भन्दाखेरि हामीलाई पनि दारी र जुङ्गा फुल्ने अनि बुढेसकाल लाग्ने।
सहकारी पीडितका नाताले प्रधानमन्त्री केपी शर्मा ओलीलाई के भन्नुहुन्छ?
उहाँ त लाचार हुनुहुन्छ। उहाँले जति मन्त्रीहरू नियुक्त गर्नुभएको छ नि, सबै उहाँहरू चाहिँ यही सहकारीको पैसा खाएर नै उहाँहरू चाहिँ मोटाउनु भएको छ, घुस खाएर है।
सञ्चालक समितिले एउटा सहकारी विभाग अन्तर्गत ती व्यक्तिहरूले पनि घुस खाएका छन्। त्यसैले गर्दाखेरि म केपी ओलीलाई भन्न चाहन्छु, यदि यहाँले चाहनुहुन्छ भनेदेखि हाम्रो पैसा तुरुन्त फिर्ता हुन्छ। उहाँले चाहनु भएको छैन, उहाँले हाम्रो पीडाले बुझ्नै भएको छैन। उहाँ त गाडीमा सरर हिँड्नुहुन्छ, सरर उहाँ चाहिँ गएर चाहिँ आफ्नो आफूलाई सुविधा सम्पन्न भएको हस्पिटलमा गएर जचाउनुहुन्छ, उपचार गर्नुहुन्छ। आज हाम्रो अवस्था कस्तो छ? आज ती बचत गर्ने त्यो वृद्ध बुबा आमाको अवस्था कस्तो छ त? एकदम दयनीय छ त। पैसा छैन अब औषधि खानको लागि, प्रेसर सुगरको औषधि खानको लागि, जचाउनको लागि। आज हामी त युवा छौँ, हामी आन्दोलन गर्छौँ, ल हामीलाई हाम्रो पैसा फिर्ता गरिदेऊ भनेर हामी भन्छौँ, तर उनीहरूको अवस्था कस्तो? त्यसैले गर्दाखेरि म केपी ओली हाम्रो अहिले जो अहिले तत्कालीन अहिले प्रधानमन्त्री हुनुहुन्छ नि, सोच्नुहोस् न एकचोटि हाम्रो लागि हाम्रो ठाउँमा गएर बस्नुहोस् न। तपाईँ पनि यदि त्यो पीडित हुनुहुन्थ्यो भने तपाईँले के कुन अवस्था हुन्थ्यो भन्नुहोस् त? उहाँको किडनी आफैको आफै फेरेर बस्नु भएको छ। त्यस्तो त यहाँ कति बिरामीहरू छन्, कति बिरामीहरू छन्। त्यसैले गर्दाखेरि आज हामी उहाँलाई म आग्रह गर्न चाहन्छु, हाम्रो पीडालाई सम्झिदिनुहोस्, हाम्रो पीडालाई बुझिदिनुहोस्। ती बुढेसकालमा भएका ती बचत गरेको वृद्ध आमा बुवाहरूको लागि सम्झिदिनुहोस् न।
सहकारी पीडितलाई काङ्ग्रेसले पनि राहत दिने प्रयास पहल केही पनि गरेको छैन नि, होइन?
हजुर, गर्दैन सर। यो सरकारले, यो पार्टीले त कसैले पनि यो कुराहरू गर्दै गर्दैन।
राष्ट्रिय स्वतन्त्र पार्टी उसले पनि गर्दैन।
त्यो त ऊ त झन् हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी भन्नुहुन्छ भनेदेखि त उनीहरू त आफै झन् अहिले दिन प्रत्येक दिन अब यो विभिन्न ठगीमा परिरहेका छन्। दिन प्रत्येक दिन जो जो व्यक्तित्वहरू माथि जुन ठुल्ठुलो पदमा छन् नि, उनीहरू दिन प्रत्येक दिन पर्दै गएका छन्। कति ठगीमा छन् हेर्नुहोस् त। कोही अब यो सहकारी ठगमा एकजना चाहिँ उहाँ,
माओवादी त सर्वहाराको पार्टी भन्ने गर्छन् नि नेताहरूले, उनीहरूले पनि सहकारी पीडितहरूलाई न्याय दिन चाहेनन्, होइन?
हजुर मलाई एउटा कुरो तपाईँलाई भन्न मन लाग्यो, माओवादीको कुरा। हिजोको दिनमा चाहिँ जसले त्यो दुईवटा स्वास्नी गर्थ्यो तिनीहरूलाई चाहिँ कुटी कुटी पिटी पिटी उनीहरूलाई चाहिँ अब मरण अवस्थामा पारेको थियो नि, त्यस्तो देख्न नचाहने व्यक्तिले आज हेर्नुहोस् त उनीहरू कुन अवस्थामा छ माओवादी। आज उनीहरू त्यस्तो ल अब यो चाहिँ एउटा श्रीमती हुँदा अर्को श्रीमती ल्याउँदाखेरि उसले कुट्ने मान्छेले होइन, यो चाहिँ अब अर्को श्रीमती चाहिँ अन्यायमा पर्यो भनेर भनेको मान्छेले आज हामी जस्तो होइन भनौँ न एउटा गरिब होइन जनताको लागि आज जुन माओवादी पार्टी आज तयारी भयो नि, आयो नि, काँग्रेस एमाले त उनीहरू त अझै पुँजीवादी नै भइसकेको थियो। उनीहरू चाहिँ जनताको लागि गरिबहरूको लागि राम्रो काम गर्छु भनेर आएको व्यक्तिले त आज यो अवस्था देख्न सकिया, यो बुझ्न सकेका छैन, पीडा बुझ्न सकेका छैन। मैले त्यो एउटा नारीको कुरा गरेँ नि, पीडा पर्दै गर्दाखेरि उसले चाहिँ देखेको कुराहरू आज यो कुरा त आज अहिले यो समस्या परेको यस्तो पीडित व्यक्तिहरूलाई त आज बुझ्नुपर्ने थियो नि, त्यो पनि बुझ्नुपर्ने थियो, त्यो बुझेको देखेको छैन अहिलेसम्म।
माओवादीले प्रचण्डले बुझ्नुपर्ने थियो। भनेको सबै एउटै रहेछन्, सबै मिलीभगत।
हजुर सबै एउटै, सबैजना अहिलेको तपाईँको भन्दै गर्दाखेरि अब तपाईँको काँग्रेस, एमाले, राप्रपा, रास्वपा यिनीहरू एउटै, अहिले एउटै छन्। यिनीहरूले जनताको कुराहरू कसैले पनि बुझ्ने अवस्था छैन। कसरी हुन्छ आफू मोटाउने, आफू बन्ने, आफ्नोलाई चाहिँ आफन्तलाई चाहिँ उच्च ओहदामा राख्ने, धनी बनाउने।
अच्छा, अब तपाईँहरूको आन्दोलन चाहिँ के हुन्छ, कहिलेसम्म गर्नुहुन्छ?
अब यो आन्दोलन सर, अब हाम्रो आन्दोलन अब यस्तै अब तपाईँहरूको मिडियामा मार्फत अब यसरी नै अब आउने बोल्ने होइन, आफ्नो पीडालाई चाहिँ अब सुनाउने, यही कुराहरू भइरहेको छ अहिलेको आन्दोलन चाहिँ। अब हामीले फिजिकली आन्दोलन कति गरौँ, अब माइतीघर मण्डलामा कति गरौँ होइन, त्यो अब पानी परिया छ, घाम लागेको छ, चिसो भएको छ, त्यो ठाउँमा गएर अब वृद्ध आमा बुवाहरू बस्नको निम्ति धेरै समस्या भयो। एवं हामी अब कमाइ खाने मान्छे पनि हामी दैनिकै त्यहाँ आन्दोलन गर्दाखेरि पनि अब घरको व्यवहारहरू बिग्रिँदै गयो। त्यसले गर्दाखेरि अलिकता हामीलाई चाहिँ त्यतातिर अलिकता कम गरेर हामी चाहिँ कसरी हुन्छ मिडिया मार्फत नै हजुरहरूको सँगै अब दबाब दिने बाटो चाहिँ हामीले खोजिरहेका छौँ सर।
अच्छा, पक्कै पनि श्यामजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ र विशेष गरी तपाईँलाई धन्यवाद त किनभने तपाईँले अघि हामीसँग अनौपचारिक रूपमा म 80,000 त भुल्थेँ, छोड्थेँ, तर लाखौँ लाख डुबाएका सामान्य गरिब नागरिकहरूको पैसाका लागि म आन्दोलित छु भन्नुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर हस्, धन्यवाद छ यो समय दिनुभएको लागि। हजुर हस्।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितकोमा आज हामीले एकजना सहकारी पीडित श्याम राईसँग सहकारीबाट ठगिँदाको पीडा अनि यो राज्यले आफ्नो पैसा फिर्ता माग्दा नागरिकलाई दिएको दुःखबारे केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।